नमस्ते, welcome अनि ख्याँजल सम्पूर्णमा। आज चाहिँ हाम्रो दाइको पितृ कार्यको अन्तिम दिन, यानि कि 13, उहाँको आज अन्तिम दिनको।
नमस्ते सबैजनालाई। मैले आज, ए, ब्याट्री छैन नि त?
अहिले हाल्ने हो, चार्ज।
ए, हो। मैले गोल्डन गुरुङलाई मैले सब्सक्राइब गरेको छु है गाइस, तपाईँहरूले पनि गर्नु होला, लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला है। जे होस् आफूले हालेछ, 1 घन्टाभन्दा पनि बढीको लामो रहेछ यार त्यो उसको है। ल, ल। Good luck.
आज अर्गुनको लास्ट डे होइन?
लास्ट डे, अहिले सेग्रा पढ्दैछ, बल्ल माथिबाट ल्याउने काम हुँदैछ। पछ्युहरूले सेग्रा पढेर, पछ्युहरूले सेग्रा पढ्दै पढ्दै अब हाम्रो दाइको आत्मालाई बिस्तारै तल ल्याउँदैछ। अब यो आत्मालाई ल्याउन केही टाइम लाग्छ। त्यसपछि फेरि आत्मालाई ल्याएर सेग्रा पढ्दै फेरि माथि नै लैजाने काम हुँदैछ। अनि त्यो गरेपछि फेरि हाम्रो भेडालाई चाहिँ फेरि खुवाउने, अनि त्यसपछि भेडालाई खुवाउने, अनि अब चेलीबेटी, अब त्यसपछि छोराछोरीको, श्रीमतीको कसको खान्छ होइन, अब दाइको आत्माले कुन चाहिँलाई मान्छ, अब आफ्नो चेलीबेटी, आफ्नो बहिनी, माइती, अब होइन, अब को कोलाई मामा, आस्योहरूको पनि खान सक्छ। त्यो कार्यक्रम पनि अब यो सेग्रा सिद्धिएपछि लगत्तै फेरि त्यो भेडालाई खुवाउने कार्यक्रम पनि हुन्छ। तपाईँहरूले चाहिँ एकदम धैर्य धारण गरेर हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्छु। ओके। म एयरपोर्टतिर जान्छु है।
को लिन?
यहाँ समीको बाबा मम्मी आउँदैछ।
ए, अँ।
अहिले ल्यान्ड भयो होला सायद। ल्यान्ड भयो।
कसको मम्मी बाबा रे?
सबिनको सासू ससुरा के यहीँ आउँछ, यहीँ ल्याउने भन्दैछ।
कति बजे ल्यान्ड हुने भन्छ?
10:30 बजे भयो होला। फेरि वहाँ गएर कुरिराख्ने झ्याउ हुन्छ के, कि त 60 रुपियाँ तिरेर यता पार्किङमा बस्नु पऱ्यो, गएर चाहिँ पिकअप मात्रै गरेर ल्याउने हो भने ठ्याक्कै उनीहरू ढोकाबाट निस्केर लगेज उस गर्छ नि, म यताबाट गेटबाट स्वाट्टै गएपछि त्यहाँ धेरै बस्न दिन्न नि त, ठ्याक्कै उठायो ट्याक्क आउने कि।
आदरणीय मित्रहरू र हाम्रा आस्याङ परिवारमा सर्वप्रथम म यो परिवारको जेठोको नाताले म प्रणाम गर्न चाहन्छु। र हाम्रो यो दुःखद घडीमा जुन तपाईँ आस्याङहरूले जुन सद्भाव देखाउनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। र हामीले धेरै लामो कुरो नगरौँ। हामीले घरबाट चाहिँ अहिले 61,000 तपाईँहरूलाई प्रदान गरेको छ।
आदरणीय मित्रहरू र हाम्रा आस्याङ परिवारमा सर्वप्रथम म यो परिवारको जेठोको नाताले म प्रणाम गर्न चाहन्छु। र हाम्रो यो दुःखद घडीमा जुन तपाईँ आस्याङहरूले जुन सद्भाव देखाउनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। र हामीले धेरै लामो कुरो नगरौँ। हामीले घरबाट चाहिँ अहिले 61,000 तपाईँहरूलाई प्रदान गरेको छ।
रूपमा भन्नु है।
हामी टोलहरू परिवारबाट चाहिँ हाम्रो भाइखालाको तर्फबाट चाहिँ कोषबाट चाहिँ 10,000 है। 10,000। अब इन्डिभिजुअलमा म लेखेर ल्याउनु।
धन्यवाद। हाम्रो कर्ताहरू हाम्रो चाहिँ स्वर्गीय भानिजको सुपुत्रहरूबाट अथवा कर्ताहरूबाट हामीलाई रु 61,000 प्रदान गर्नुभएकोमा हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ। र साथै अब उहाँहरूको भाइ खलक टु लेफ्री परिवारबाट भाइ खलकबाट रु 10,000 पनि प्रदान गर्नुभएकोमा उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई अब प्रान्त उहाँहरूको जीवनमा कुनै किसिमको कठिनाइ, बाधाहरू, समस्याहरू को सामना गर्न
अलि नजिक राख।
सामना गर्न नपरोस् र देवी देवता ईश्वर भगवान्हरूबाट उहाँहरूलाई सदा कल्याण गरून्, रक्षा गरून्, कल्याण गरून् भन्ने हाम्रो चाहिँ आशीर्वाद उहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो लेब्री चिबा भाइ डमरबहादुरबाट पनि हामीलाई रु 1000 प्रदान गर्नुभएकोमा उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई हामी आशीर्वाद व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रो चाहिँ घरको 5जना दिदीबहिनीहरूबाट रु 20,000 हामीलाई यो जनकल्याण कमिटीको माध्यमबाट प्रदान गर्नुभएकोमा उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र आशीर्वाद व्यक्त गर्न पनि चाहन्छौँ। सदा उहाँहरूलाई छिमे भूमे देवी देवताहरू र हाम्रो चाहिँ आराध्य देव भगवान शिव भगवान, विष्णु, ब्रह्म विष्णु महेश र शिव भगवान
यसो युट्युबमा लाइभ हाले पो हुन्छ हिजो त्यत्रो छाड्नु युट्युबमा लाइभ के अरे फेसबुकमा लाइभ हाल्नुपर्छ नि।
हालेछ होला कसले।
कसले हालेछ?
मेरो त लाइभ मिल्दैन योमा त।
तिम्रो के हो त्यो?
फोनबाटै गरौँ न।
भर्खरै अघि बोल्नुभएको डमरबहादुर दाईको चाहिँ 4जना छोरीहरूबाट प्रति
ल म दिन्छु है त्यसको नम्बर। मेसेज सेन्ड गरिदिउँला नि म। ए, हजुर काकी, आराम हुनुहुन्छ?
ठिकै छ।
आमा सुतेछ के अरे है?
धेरै राम्रो निदा। हजुर।
सुतेको खिचिदिएको के? सुतेको खिचिदिएको। यो नाति केटा नि सुत्यो?
सुत्यो नाति केटा।
भन्छ।
यहाँदेखि
अब एकछिन आराम गरेको।
हजुर।
हात छोड्नुपर्ने हो कि हात छोड्यो भने बरु खाने आज गाउँमा त लाइन राख्छ नि त, अनि त्यसो खानु मन लाग्छ।
त्यो यता ल्याउनुहोस् त मनोज, तपाईँहरूको यता ल्याउनुहोस् त। यो मनोजको यता ल्याऊ के, यता ल्याऊ।
ल।
ओ यहाँ राखिदिनु। हेर, तेरो सोल्टीहरूले ल्याएको खाऊ त्यहाँ। खै कसो सोल्टीहरूले ल्याएको खाऊ। हेर्नु त, सोल्टीहरूले यति राम्रो गरेर ल्याएछ। खा। तेरो लागि यति राम्रो गरेर ल्याएछ।